Hi guys, this is your boy Bikesh र यहाँलाई स्वागत छ फुटबल विथ विकेशमा। आज सबैभन्दा सुरुमा कुरा गरौँ म्यान्चेस्टर युनाइटेडबाट, जहाँ उनीहरूको ट्रान्सफर विन्डो एकदमै राम्रो गएको थियो, जहाँ उनीहरूले यही ट्रान्सफर विन्डोमा लेनी योरो, म्याथेस डिलिट र मजरावीको डिल फाइनल गरेका हुन् and they are all now Manchester United player। र त्यो सँगै उनीहरूको मेन the captain Bruno फर्नान्डेजले पनि आफ्नो नयाँ कन्ट्र्याक्ट साइन गरिसकेका छन्। The contract will valid till 2027 र ब्रुनो फर्नान्डेज अहिले म्यान्चेस्टर युनाइटेडको मेन हुन् र उनी नै हुनेछन् the face of Manchester United। So let's see यो सिजन कसरी जानेछ। उनीहरूको प्रमिसिङ छ स्क्वाड र नयाँ नयाँ साइनिङ, उनीहरूले डिफेन्सिभली पनि स्ट्रङ गरिसकेका छन् र अब बस एरिक टेन ह्यागले त्यो एउटा हर्डल पार गर्न मात्रै बाँकी छ। र यो सिजन उनीहरू अफकोर्स युरोपा पनि खेल्नेछन् र प्रिमियर लिगको कहीँ न कहीँ टाइटल चार्ज पनि गर्न सक्नेछन्। र यो कुरा गर्दै जाँदा अब कुरा गरौँ पाउलो डिबालाको बारेमा। Paulo Dybala is almost signing a contract with Saudi side Al Qadsiah। Yes, Al Qadsiah। Paulo Dybala जुन उनी अफकोर्स लाइक मेसीको हायर पनि भनिएको थियो, having a great like career in Juventus र त्यो पछि उनी रोमा गए, रोमामा पनि युरोपा फाइनलसम्म खेले र उनी रिलिज भइसकेका थिए र उनको काहीँ न काहीँ 12 मिलियनको रिलिज क्लज थियो, बट कुनै पनि क्लब साइन गर्न उनलाई गएन एन्ड अब उनी काहीँ न काहीँ जानेछन् साउदी। यङ प्लेयर, ट्यालेन्टेड थिए, but yeah, nobody can say nothing about anyone, जति बेला जसको पनि चेन्ज हुन सक्छ र पाउलो डिबाला टु साउदी अरेबिया कहीँ न कहीँ भइ नै सकेको छ। र अब कुरा गरौँ साउदी अरेबियाबाटै, जहाँ Saudi I think Royal Cup भइरहेको छ र अल नसर आफ्नो first match of the season खेलेको थियो सेमी फाइनल र they are to like अब फाइनलमा पुगिसकेका छन् र फाइनलमा उनीहरूले खेल्नेछन् आफ्नो आर्च राइभल अल हिलालसँग, जहाँ उनीहरूले सेमी फाइनलमा रोनाल्डो ब्रिलियन्ट पर्फर्मेन्स, एउटा गोल एउटा असिस्ट गरेका थिए र उनी एकदमै सार्प देखिएका थिए। यदि हजुरहरूले हेर्नुभएको छैन भने अफकोर्स गएर हाइलाइटसम्म हेर्न सक्नुहुन्छ। He seemed very good। जुन हामीले युरोमा उसको पर्फर्मेन्स देखेको थियो, त्योभन्दा काहीँ न काहीँ धेरै माथिल्लो लेभलको उनले पर्फर्म गरेका छन् र अब फाइनल अभियसली हुनेछ Al Hilal versus Al Nassr। So let's see के हुन्छ त्यो पनि। र अब लास्टमा कुरा गरौँ रियल मड्रिडबाट। किलियन एम्बापेले खेलिसकेका छन् आफ्नो पहिलो म्याच र पहिलो म्याचमै उसले आफ्नो करियरको फर्स्ट मेजर युरोपियन कप उठाएका छन्, युएफए सुपर कप। अब युएफए सुपर कप भनेको के हो त? Of course champions league winner र युरोपा लिग विनरको बिचको एउटा म्याच हो युएफए सुपर कप, जुन चाहिँ अफकोर्स युएफाले होस्ट गर्छ। र Kylian Mbappe playing his first match for Real Madrid, उनले गोल पनि स्कोर गरेका छन् र उनले फर्स्ट आफ्नो मेजर टाइटल पनि जितेका छन्। र यो टाइटलसँगै लुका मोड्रिच बनिसकेका छन् the most decorated Real Madrid player with 27 title। Yes, Luka Modric बनिसकेका छन् रियल मड्रिडको सबैभन्दा डेकोरेटेड प्लेयर, 27 टाइटल उनले जितिसकेका छन्। यस, र सी they were brilliant। र यो कुरा गर्दै जाँदा I wanna talk about Vinicius Junior। भाइ, त्यसलाई मन परा नपरा, अफ the field उसको जस्तो बानी होस्, अन the field पनि उसको जस्तो बानी होस्, but when you see him with the ball, he is brilliant। Like हुन्छ नि, हामी भनिरहेका थियौँ कि अब एम्बापे आयो होइन, अब के हुने होला त भिनिसियस जुनियरको, बट भाइ जुन पर्फर्मेन्स उसले ड्रप गरेको छ, ब्रिलियन्ट। र यो हेर्दै जाँदा हामीले यो सोच्न सक्छौँ कि चाहे किलियन एम्बापे आए पनि Vinicius Junior is gonna be the main player for Real de Madrid। Yes, र यो सँगै यति नै न्युज थियो र यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। हस् त, बाई।